मुलुकको बाह्य क्षेत्रका सूचक हालसम्मकै सहज अवस्थामा छन्। यससँगै आन्तरिक अर्थतन्त्रमा समेत सुधारका सङ्केत देखिएका छन्। यो सङ्केतलाई राष्ट्र बैंकका पछिल्ला तथ्याङ्कले पनि बल पुर्याएका छन्। यसबीचमा धितोपत्र बजारले भने दैनिक जसो रेकर्ड बनाउँदै आएको छ, जसलाई विज्ञहरूले सामान्य र स्वाभाविक मानेका छैनन्। मौद्रिक नीतिको आडमा अर्थतन्त्रको खास सुधार बिना नै बजार बढिरहेकाले विशेष गरी साना र नयाँ लगानीकर्ता सजग हुनुपर्ने सरोकारवालाको सुझाव छ।
यो बजारको बढाइ वृद्धि सधैँ निरन्तर जाने होइन, गएको पनि छैन। हाम्रै इतिहासले पनि त्यो भन्छ, यो घटबढ घटबढ गर्दै अगाडि बढ्छ। त्यसकारण चाहिँ आज मैले हाल्दै गरेको मूल्य सही हो कि होइन, यो मूल्यबाट मैले पाउने प्रतिफल कति हो, यस्ता कुराहरू ख्याल गरेर मात्रै बजारमा प्रवेश गर्नुपर्छ। यसको लागि चाहिँ अलिकति ज्ञानको पनि आवश्यकता पर्छ, अलिकति अनुभवको पनि आवश्यकता पर्छ। लोभ त्रास जस्ता चाहिँ भावनाहरूलाई चाहिँ नियन्त्रण गर्नु पनि आवश्यक हुन्छ।
मुख्यतः नेप्से परिसूचकमा भइरहेको वृद्धिले लगानीकर्ता बजारमा आकर्षित भएका हुन्। पुँजी बजारलाई अर्थतन्त्रको ऐना भनिए पनि अहिले त्यो प्रतिबिम्बित भएको छैन। अतः बजार बढ्नुको एउटै कारण लगानीकर्ताको मनोविज्ञान हो। यस्तो बेला लगानीकर्ताले सचेत भएर लगानीको निर्णय लिनुपर्छ।
बजार घटेपछि चाहिँ लगानीकर्ताहरू अलिकति आत्तिने, आफूसँग राम्रा राम्रा स्टक छ भने पनि बेचेर बाहिरिने खोज्छन् भने अहिलेको अवस्थामा चाहिँ जस्तो सुकै कम्पनीमा पनि आँखा चिम्लेर लगानी गर्ने गरेको हामीले पाइएको छ। यसमा चाहिँ लगानीकर्ताले बुझ्नुपर्ने कुरा भनेको चाहिँ शेयर बजार भनेको घट्छ पनि बढ्छ पनि भनेर बुझ्नुपर्छ। बढ्दै गएपछि ओहो अब भोलि बजार चाहिँ घट्दै गर्दैन कि भनेर त्यो चाहिँ भुल्नु हुँदैन, किनभने भोलि बजार फेरि घट्न पनि सक्छ। पोलिसीहरू छ त्यो पनि स्टेबल छैन, त्यसले गर्दाखेरि अलिकति लगानीकर्ताहरूले चाहिँ त्यो कुरामा विशेष ध्यान दिनुपर्छ र लगानी गर्दाखेरि आफूले जोखिम कम भएको कम्पनी हेरेर चाहिँ लगानी गर्नुपर्दछ।
शेयर बजारको लगानी समयसँगै सम्पत्ति बढाउने उचित तरिका हो, तर जोखिम धेरै हुने भएकाले लगानीको निर्णय लिन सहज भने छैन। धेरैलाई कम्पनी र धितोपत्र छनौटमै अन्यल हुने गर्छ। लगानीको निर्णय लिनुअघि लगानीको प्रकृति, प्रतिफल र जोखिम वहन क्षमतालाई राम्ररी विचार गर्नुपर्छ।
तपाईँले कहिलेसम्म त्यसमा लगानी गर्दै हुनुहुन्छ, तपाईँको आफ्नै बचतको पैसा हो, म 5-7 वर्षसम्मको लागि चाहिँ लगानी गर्छु भन्ने तपाईँको रणनीति हो भने तपाईँले चाहिँ डिभिडेन्ड दिने खालका कम्पनीहरूलाई रोज्न सक्नुहुन्छ। बैङ्कको ब्याजभन्दा, निक्षेपको ब्याजभन्दा अथवा अरू क्षेत्रमा लगानी गर्दा भन्दा बढी चाहिँ मलाई चाहिँ प्रतिफल आउँछ भन्ने चाहिँ सामान्य हिसाब त गर्न सकिन्छ। म बजारमा खेल्छु भन्ने चाहिँ त्यस्तो कन्फिडेन्स भएको, त्यस्तो ज्ञान भएको लगानी गर्दा कोही हुनुहुन्छ भने त उहाँहरूले अलिकति बढी जोखिम लिन सक्ने हुनुभयो। उहाँहरूलाई चाहिँ अब त्यो कम्पनीको चाहिँ ले कति डिभिडेन्ड दिन्छ, नाफा नोक्सानको आम्दानीको अवस्था के छ त्यो हेर्नु परेन। उहाँहरूले त खालि चाहिँ बजारमा चाहिँ हिजोको दिनमा यो कम्पनीको मूल्य कति थियो, भोलि कतिसम्म जान सक्छ भन्ने खालको प्राविधिक विश्लेषणहरू गर्न सक्ने।
पर्याप्त अध्ययन तथा सुझबुझ बिना लगानी गर्दा सम्पत्ति बढ्नुको सट्टा सकिएका उदाहरण धेरै छन्। यस्तो जोखिमबाट बच्न शेयर बजारमा उपलब्ध लगानीका विकल्प र कम्पनीको प्राविधिक तथा आधारभूत वित्तीय अवस्थाबारे जानकारी राख्नुपर्छ।
ग्रोथहरू राम्रा भएका, संस्थागत सुशासन मेन्टेन गरेका, त्यसपछि तिनीहरूले 3 वर्षसम्म चाहिँ कस्तो काम गरिरहेछ, किनभने अघिल्लो वर्ष कुनै कम्पनीले राम्रो चाहिँ डिभिडेन्डहरू दिइरहेको थियो भने अहिलेको अवस्थामा एकैचोटि नराम्रो गर्न सक्दैन। त्यस्ता कम्पनीहरू चाहिँ मूल्यहरू पनि एकदमै राम्रो, नराम्रा कम्पनीहरूलाई, थोत्रा कम्पनीहरू चाहिँ उचालेर एकदम सर्किट नलागेका कम्पनीहरूलाई चाहिँ विचार गरेर लगानीकर्ताहरूले कम्पनी छनौट गर्नुपर्छ। त्योसँगै चाहिँ लगानीकर्ताहरूले आफूसँग भएको पैसालाई चाहिँ एउटै सेक्टरमा लगानी नगरेर विभिन्न, अहिले त विभिन्न सेक्टरहरू छन्, किनभने बजारमा short term, long term, mid term trade गर्न सकिन्छ। त्यही अनुसार चाहिँ लगानीकर्ताले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
शेयर बजारमा ससाना समाचार र घटनाले पनि मूल्यमा प्रभाव पार्छ। यस्तै स्वार्थ समूहले बजारमा गलत हल्ला फैलाएर शेयर मूल्य कृत्रिम रूपमा उचाल्छन्। मूल्य बढेपछि उनीहरू शेयर बेचेर बाहिरिँदा मूल्य पुनः घट्न थाल्छ, जसबाट नवप्रवेशी लगानीकर्ता बढी प्रभावित हुन्छन्। तसर्थ लगानी सम्बन्धी सुझाव वा सूचनाको विश्वसनीयता यकिन गर्नुपर्छ।
त्यो मान्छेले त्यो खालको चाहिँ अथवा त्यो पक्षले त्यो खालको सूचना चाहिँ किन दिइरहेछ, यो टाइममा किन दिइरहेछ, उसको उद्देश्य के हो भनेर चाहिँ अलिकति जान्ने प्रयास गरियो भने धेरै कुरा थाहा हुन्छ। जस्तो कतिपय के हुन्छ भन्दा कसैलाई सेयर बेच्नु छ भने उसले यो कम्पनी राम्रो छ भनेर त्यस्ता किसिमको सूचनाहरू दिन सक्छ, अथवा उसलाई सेयर किन्नु छ भने चाहिँ फलानु कम्पनी त नराम्रो छ भनेर मान्छेलाई हतोत्साहित गरेर उसको मूल्य घटाएर किन्न पनि सक्छ।
कुरा अरूको सुन्ने तर स्वयं निर्णय चाहिँ आफूले गर्नुपर्ने हुन्छ, किनभने आफ्नो पैसा हो, यो पैसा मैले कति होल्ड गर्न सक्छु, यो पैसा मेरो के को लागि थियो हैन, त्यो बुझेर मात्रै चाहिँ लगानीकर्ताहरूले निर्णय गर्नुपर्ने हुन्छ।
धितोपत्र कारोबारका लागि अत्यावश्यक मानिने डिम्याट खाता खोल्नेको सङ्ख्या अहिले 63,68,000 पुगेको छ। यस्तै मेरो सेयर प्रयोगकर्ता 54,24,000 रहेका छन्। हाल सक्रिय मेरो सेयर प्रयोगकर्ता भने 36,60,000 रहेका छन्।